यता छ है साथी हो। चिया चौतारी, जेन्जी चिया चौतारी पनि अब यहाँ खोलिँदो रहेछ। अब यहाँ चाहिँ जेन्जीहरू आएर चिया चौतारीमा गफ गरेर चिया पिउने बेला अब सुरुप्प है। पुल तल झर्ने उता तर्ने। ल नमस्कार साथीहरू सबैजनालाई एकमुष्ट नमस्ते भन्न चाहन्छु। आज पनि भ्लग अब सुरु भयो। आज चाहिँ गर्मीले यसरी बसिरहेको छु र सो आज गर्मी पनि अत्यन्तै धेरै छ, त्यसले गर्दाखेरि अब आफ्नो काम हो, घडी हेरिहालौँ। अब ठ्याक्कै 12 1 बजेर 10 मिनट भयो, अब रुमतिर फर्किन्छु म, किन भन्दाखेरि अब धेरै काम गर्न पनि हुँदैन। अनि आफ्नो काम भनेपछि जति बेला आयो जति बेला गए पनि चाहिँ भनौँ न ठिकै हुन्छ। अब अरूको काम गरियो भने अब ठ्याक्कै 9 देखि बेलुका 10 बजीसम्म खट्नुपर्ने हुन्छ कि 5 बजीसम्म खट्नुपर्ने हुन्छ कि, समयलाई चाहिँ मध्यनजर गर्दै, हजुर समयको मध्यनजर गर्दै चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अर्काको जागिर खाइसकेपछि गाह्रो हुन्छ नि त। सो अब आफ्नो काम हो, म चाहिँ अब हिँडिरहेको छु। अनि भ्लग भन्न बित्तिकै हात उठाउँछन् नि त धेरैले, वाउ हेलो भनेर हुन्छ। अब कति देखिन्छ कति देखिँदैन, त्यसो माइन्ड चाहिँ गर्नु भएन। अहिले जाने बहिनीहरूलाई पनि ल सबैजनालाई कहाँ हिँड्नुभएको, आजको काम सक्सेस होस् सफल होस् भनेर म चाहिँ पछाडिदेखि भनेर पठाइदिएँ, सुन्न चाहिँ छैन होला फेरि। सो गाइज अब आजको समय पनि यस्तै यस्तै गरेर अब व्यतीत भइरहेको छ। अब यहाँनिर काम पनि धमाधम भइरहेको छ, मर्मत सम्भार भइरहेको छ। एयरपोर्ट हो, अब अन्तर्राष्ट्रिय विमानस्थल हो होइन, काम गर्नै पर्यो, राम्रो बनाउनै पर्यो। यहाँ अब विभिन्न प्रकारको मानिसहरू आउँछन्, नयाँ नयाँ मानिसहरू आउँछन् होइन। त्यसले गर्दाखेरि चाहिँ नयाँ मान्छेलाई सुस्वागत गर्दाखेरि अब नेपालदेखि विदेश जाने पनि यहीँदेखि जाने हुन् र विदेशदेखि आउने मान्छेहरू चाहिँ आइसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कस्तो छ त भनेर हेर्छन् नि त होइन। त्यसले गर्दाखेरि चाहिँ आज घाम लागिरहेको छ। अब बाटो काटेर चाहिँ अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ मजाले अब मर्मत सम्भार भइरहेको छ। अब बर्खा लाग्यो, पानी चाहिँ त्यति धेरै परेको छैन, पानी पर्छ चाहिँ भनेको थियो अस्ति होइन, मौसमविदले, मैले भने होइन। र अत्यन्तै राम्रो बनाउँदैछ कि यहाँ एयरपोर्ट हेर्नु त साथी, एयरपोर्टभित्र पस्ने ठाउँ हो। यहाँनिर अत्यन्तै फुलबारीहरू सजी सजावट मजाले बनाइरहेको छ। सो गाइस भिडियो हेरिसकेपछि तपाईँले एकदमै सधैँ भने जसरी नै एक सब्सक्राइब गर्नुहोला, मेरो भिडियो तपाईँकोमा छिट्टो आइपुग्नेछ होइन। मैले गरेको कार्यहरू तपाईँले सबैभन्दा छिट्टो थाहा पाउन सक्नुहुनेछ, म कहाँ गइरहेको छु, के गरिरहेको छु भन्ने कुराहरू। लाइक कमेन्ट पनि ठोक्नु भयो खेर चाहिँ जाँदैन है साथीहरू। ल अब म अगाडि बढ्नुपर्छ सररै। अब भिडियोलाई म कन्टिन्यू गर्नेछु, भिडियो हेर्दै गर्नु होला। ट्याक्क साथीहरू, म अहिले चाहिँ ठुलो आकाशे पुल मुनि पो आइपुगेँ त। आकाशे पुल कहाँ भन्नुहुन्छ भने यो काठमाडौँ है, यसरी देखिन्छ तलदेखि। यो एकदम ठुलो पुल छ। त्यस्तै मान्छे बानी नभएको मान्छे त यहाँदेखि माथि हिँडेर जानु धेरै गाह्रो छ। गर्मी हो, माथितिर चढौँ, चढेर माथिदेखि पुरै दृश्य हामी अवलोकन गरौँ है। आजतिर पनि के के हो, के के देखिन्छ हो। ठङठङ र ठुङठुङ खराङ र खुरुङ यहाँ पुल बनिरहेको छ है साथीहरू। पुल तल झर्ने उता तर्ने, हावा खानालाई अत्यन्तै यहाँ आनन्द हुन्छ। ल परतिर निहाल्नुहोस् ल। आज चाहिँ यस्तो देखिएको छ मौसम यहाँदेखि। अब सधैँ भिडियो बनाइरहेको ठाउँ हो, तर पनि के गर्ने, अब भ्लग बनाउँदै आएपछि खिच्नै पर्ने हुन्छ। त्यो त पर पनि यसरी हेर्नुहोस् ल, पर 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 क्षितिजहरू एकदम आज घाम लागेको छ। बर्खायाम हो, बर्खामा अब पानी पर्ने घाम लाग्ने कुरा भने भइरहन्छ। यहाँदेखि पनि हेरौँ एकैछिन।
यस्तो देखिन्छ है साथीहरू। ठ्याक्कै बाहिर निस्केपछि फेरि मास्क पनि धारा लाउनु पर्ने हुन्छ। मास्क लगाइयो भने चाहिँ सबै कुरादेखि सुरक्षित भइन्छ साथीहरू। सो आज छिट्टै म रुमतिर फर्केँ, अब रुममा गएर लेख्ने पनि इत्यादि कामहरू छन् मेरो फेरि। आज यसरी नै दिन चाहिँ व्यतीत गरियो, आज यसरी व्यतीत गरियो है गाइज। तपाईँहरू के गर्नुभयो, कसरी दिन बिताउनु भयो, कसरी समय बिताउनु भयो, त्यही म चाहिँ यसो भिडियोहरू तपाईँले रमाइलोको लागि मात्र हो, मलाई पनि तपाईँलाई पनि। अरू कुरा मलाई त्यो खासै उ छैन, पैसा कमाउँछु भिडियोदेखि उ गर्छु भन्ने छैन। त्यही घुमघाम गरेको सबै रमाइलोको लागि। कहिले कुनै समयमा चाहिँ अलिक अनौठो खालको दृश्यहरू देखिन्छ नि त, त्यो दृश्यहरू खिच्न मन लाग्छ कि मात्र, त्यति हो साथीहरू। तर पुल चाहिँ दामी भएछ है, कलर दुइटै हुँदैछ, पुल चाहिँ दामी भएछ। अब चाहिँ मान्छे तर्नको लागि पनि सजिलो हुन्छ। हेर्नुहोस् पर कलर पनि गरिसकेछ, मान्छे तर्नको लागि अब सजिलो हुने भयो, हिँड्नको लागि सजिलो हुने भयो। अब रुम छेउछाउतिर पुग्न लाग्यो, थोरै दृश्य अगाडिको हेर्दै हामी बढ्ने प्रयत्न गरौँ है। चाहिँ भोगटे मजाले फलेछ है गाई, यहाँ मजाले भोगटे घरमा फलेछ। गाउँघरमा भए पो आफ्नो भए पो टक्क पछि टिप्ने अनि खाने भन्ने हुन्छ। बजारमै आफ्नो आफ्नो घरमा अलिअलि रोपेका हुन्छन्, ती कुरा छुन भएन, मात्र हेर्ने आकाशको फल आँखा तरिमर भने। फेरि किन्न चाहिँ बहुत पाउँछ, धेरै पैसो चाहिँ चाहियो कि, पैसो छ भने जे पनि हुन्छ भने जस्तो किन्न चाहिँ अत्यधिक रूपमा धेरै पाउँछ। गाइस त्यति बेला म चाहिँ स्कुल पुगेर फर्किँदैछु र सो यो चाहिँ फलफुल तरकारी पसल हामी देख्न सक्छौँ र यहाँ अत्यधिक मर्मत सम्भार भइरहेको छ। यता चिया चौतारी, जेन्जी चिया चौतारी पनि अब यहाँ खोलिँदो रहेछ। अब यहाँ चाहिँ जेन्जीहरू आएर चिया चौतारीमा गफ गरेर चिया पिउने बेला अब सुरुक्क है। सो आज समय पनि व्यतीत भएको छ। यो चाहिँ कुटेश्वरभित्र चाहिँ एउटा होलसेल तरकारी चाहिँ भर्खरै यहाँ सञ्चालन भइरहेको छ। अनि त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ अलिक सस्तो पाइन्छ कि भनेर म पनि सामानहरू किनेर फर्किँदैछु। अब आजको दिउँसोको समय चाहिँ यसरी नै व्यतीत भएको छ। सो सामान पनि के किन्ने भन्दाखेरि अब सबै एकै प्रकारको सामानहरू त हो नि। अब तरकारी किन्यो त्यही बोडी, साग अनि लौका, घिरौला यी नै हुन् तरकारी किन्दाखेरि पनि। अनि अब फलफुल पसलमा गयो, अब स्याउ अहिलेको सिजन आँप हो होइन, आँप खाने पनि कति खाने, केजीको बाटोमा सहीले बेच्छन्। अब पसलतिर 120 रहेछ होइन, 110, 120 माल्टा आँप, माल्टा भनेर चाहिँ बेचिरहेको हुन्छ। यो चाहिँ अत्यन्तै बास्नादार हुन्छ होइन। सो अब समय मौसम अनुसारको फलफुलहरू हामीले खानु चाहिँ पर्ने हुन्छ र अत्याधिक धेरै खानु पनि हुँदैन होइन। अब ठिक्क मात्रामा खायो भने सबै कुरा राम्रो हुन्छ, तर त्यो खानेकुराले धेरै खाइयो भने चाहिँ त्यो नै अलिकति धेरै भएर मान्छेलाई असर पनि गर्न सक्छ, पच्न सकिन्न। त्यो कारणले गर्दाखेरि हामी सबै कुरा ठिक्कले खानुपर्छ। अब बर्खा हो, बर्खा भए पनि घाम लागिरहेको छ होइन। सो गर्मी चाहिँ अत्यधिक धेरै मात्रामै छ भनौँ, तर आज चाहिँ शीतल महसुस गरिरहेका छौँ। मानिसहरू पनि शीतलमा आनन्दपूर्वक हिँडिरहेका छन्, किन भन्दाखेरि शीतल छ, आज घाम लागेको छ अनि घाम लागेको छ, शीतल छ होइन। बोल्दा बोल्दा के के भन्छ हुन्छ, घाम हल्का लागेको छ तर शीतल मौसम छ, पानी पर्ने चाहिँ सम्भावना छ है। आज साँझमा बेलुका पानी पर्न सक्छ। त्यो कारणले गर्दाखेरि अब के गर्ने, कस्तो अब भिडियो बनाउने साथीहरू। अब किन भन्दाखेरि नझुन्डिनु न भाइ, नझुन्डिनु त, यता भिडियो खिच्दैछु, नझुन्डिनु। अब सधैँ एकै नासको भिडियो खिचे पनि नहुने, गरगहना लाउने भन्ने यता छ है साथी। पुरा चाहिँ गरगहना, सुनको गरगहना झ्याप्प लाउने हो। अहिले त के भन्छ, सुन पनि चाहिँ अहिले ग्यारेन्टीको पञ्चधातु भन्दो रहेछ, तपाईँको ठ्याक्कै सुन जस्तो होइन। अनि त्यो चाहिँ त्यो चाहिँ भनौँ न जति जे गरे पनि त्यसको ऊ नजाने, कलर नजाने पञ्चधातुको। त्यसले गर्दाखेरि त्यो चाहिँ झ्याप्प लगाइदिने अनि सुनै जस्तो कि त्यो थाहा अत्तो पत्तो नहुने। अब सुनै किनौँ भन्दा महँगो भइसक्यो, म चाहिँ लाउँदिनँ यस्तो लाउनेहरूको लागि भनेर म तपाईँहरूलाई जानकारी गराएँ। अब सुनमा सोख हुनेहरूको लागि, सुनमा सोखिन हुनेहरूको लागि चाहिँ त्यस्तो छ। काठमाडौँमा मात्र नभएर विभिन्न जिल्लामा हामीले, काठमाडौँमा मात्र नभएर विभिन्न ठाउँमा हामीले भनौँ न पञ्चधातुको सामग्रीहरू गरगहनाहरू लगाइयो भने हराए पनि डर पनि नहुने, अब सुन लगाएछ भन्ने पनि हुने होइन त। सो आजको समयलाई चाहिँ मैले यसरी नै व्यतीत गर्दै अब बोलाउँ कति बोलाउँ, फर्किएर बोलाउँ कि बोलाउँ भने जस्तो, तैपनि मैले जति जे जस्तो जे बोले पनि जस्तो बोले पनि नभनौँ, राम्रै बोलिरहेको हुन्छ कि राम्रै कुरा गरिरहेको हुन्छ क्या। त्यो कारणले गर्दाखेरि मेरो भ्लगलाई चाहिँ तपाईँहरूले डेली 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 हेर्नुपर्ने हुन्छ। डेली हेर्नुभयो भने भ्लग बनाउन खिच्न पनि सजिलो हुन्छ। यता पनि गरगहना नै रहेछ। ओहो, आज त गहनै गहना पसल पो देखियो त। सबै हुनु चाहिँ हुन्छ, तर भिडियोमा खै ताजा गरेको भनेर मैले तपाईँलाई भन्दैछु। ओके, अब अहिले यति बेला के भन्छ, स्कुल अब बिदा पुरै भइसकेको छ। अब स्कुल बिदा भएर चाहिँ केटाकेटीहरू, ठुला मान्छेहरू बाटोमा हिँड्नु त माथि चाहिँ अब आफ्नो भनौँ न बालबच्चाहरू लिएर सबै फर्किरहेका छन्। स्कुल बिदा हुने समय पनि त हो। 3:45मा बोर्डिङ छुट्टी हुन्छ काठमाडौँमा होइन, बिहान 9:35मा लाग्छ। अहिले शनिबार र आइतबार 2 दिन बिदा छ। जस मजा छ कर्मचारीहरूलाई, काम गर्ने भनौँ न शिक्षक शिक्षिकालाई अनि सरकारी कर्मचारीहरूलाई 2 दिन बिदा छ, टनक्कै 2 दिन सुत्यो, 5 दिन अफिस गयो होइन। अनि अब आफ्नै काम गर्नेलाई चाहिँ अब जति बेला छुट्टी गरे नि भयो, शनिबार काम गरे नि भयो, आइतबार सोमबार बिदा बसिदिए पनि भयो, जसो गरे त्यसै राम्रो। त्यसो भएर म चाहिँ खासै जागिर खाँदिनँ हौ गाइज। पहिला अलिअलि जागिर खाएँ होइन, जागिरले मलाई वाक्क दिक्क भएर आफ्नै काम गर्न चाहिँ मलाई राम्रो लाग्छ। आफ्नै काम गर्न चाहिँ मलाई औधी रमाइलो लाग्छ। आफ्नो काम गरियो भने कसैको गाली खानु पर्दैन, कसैको भनौँ न अन्डरमा बस्नु पर्दैन। आफ्नो काम गरिसकेपछि आफ्नो काम गर्ने हिँड्ने, त्यसो गरियो भने चाहिँ राम्रो हुन्छ भनेर म भन्छु। र आज यस्तै हो, हिँड्ने डुल्ने बोल्ने त्यही हो। अब अरू के देखाउँ त साथीहरूलाई।